असन्तुष्ट केन्द्रीय सदस्यले पार्टी सञ्चालन सचिवालयले मात्र गर्ने भन्दै असन्तुष्टि राखेका छन्। विशेष गरी तत्कालीन एमालेका माधव नेपाल समूहका केही केन्द्रीय सदस्यहरू असन्तुष्ट देखिएका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिष्ट पार्टी नेकपाको 7 महिना पुग्दासम्म केन्द्रीय कमिटी बैठक बस्न सकेको छैन। 21 असार यता स्थायी कमिटी बैठकको लागि पटक पटक मिति तोकिए पनि अझै अन्योल छ। सरकारको नेतृत्व गरिरहेको दल लामो समयसम्म केन्द्रीय समिति तथा स्थायी समिति बैठक नबस्दा सरकार र पार्टी बीचको दूरी बढ्दै गएको असन्तुष्ट पक्षको भनाइ छ।
हामी पार्टीलाई बढीभन्दा बढी जिम्मेवार, बढीभन्दा बढी गम्भीर, बढीभन्दा बढी लोकप्रिय बनाउनको निम्ति मेहनत गरिरहेछौँ। आज भइरहेका गरिरहेका क्रियाकलापहरूले पार्टीको सरकारको लोकप्रियतामा ह्रास आइरहेको छ कि पार्टी सञ्चालनमा बाधा पुगिरहेको छ कि भन्ने हामीलाई गम्भीर आशंका लागेको छ। हो, यो आशंकालाई मनभित्रै गुम्स्यायो भने त कसैले थाहा पाउँदैन।
केही समयदेखि पार्टीमा आफ्नो भूमिकाको खोजीमा रहेका माधव कुमार नेपाल निकट नेताहरूको ज्ञापन पत्रसँगै पार्टीभित्रको आन्तरिक गुटबन्दी बढ्दै गएको विश्लेषण पनि हुने गरेको छ। यसले पार्टी र सरकार दुवैलाई असर गर्ने स्थायी समिति सदस्यको तर्क छ।
गुट भनेको कुनै खास षड्यन्त्रकारी उद्देश्यको निम्ति खास मान्छेहरूले गोप्य रूपमा सञ्चालन गर्ने एउटा गिरोहलाई पार्टीभित्र गुट भनिन्छ। त्यो न त शब्द राम्रो छ, न चाहिँ त्यो तरिका राम्रो हो, न त्यो चाहिँ अगाडि बढेर पार्टी बन्छ। त्यसकारणले गुटहरूको अन्त हुनुपर्छ र बरु वैचारिक पक्षधरताका आधारमा साथीहरू चाहिँ विचारका आधारमा चाहिँ विभिन्न प्रकारले विभक्तहरू हुने, छलफलमा विभिन्न प्रकारले विभिन्न किताबमा उभिने र वैचारिक पक्षधरताहरूमा साथीहरू बाँडिन सक्छन्।
सरकार सञ्चालनदेखि पार्टी सञ्चालनसम्म पक्षपाती व्यवहार गरेको आरोपसहित बुझाइएको ज्ञापन पत्रले नेकपाभित्र मौलाउँदै गएको असन्तुष्टि सतहमा ल्याएको छ। यसले एकीकृत बनेका दुई दलका कार्यकर्ताको मानसिकतामा पक्कै असर पुर्याउनेछ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।